रवि केसी अहिले जापानमा गइरहेको छ होइन। नेपालको लागि उसले गण्डकी प्रदेशबाट खेल्दाखेरि जुन पर्फर्मेन्स देखायो, ऊ राम्रो पर्फर्मेन्स देखाएको खेलाडी हो होइन। म रवि केसीलाई पनि नेपालको राम्रो खेलाडीको रूपमा लिन्छु। उषा भण्डारीको एउटा के छ भने त्यसमा मैले उसको भविष्य देखेर, उसलाई देखेर मैले विभागीय खेलाडी एकजनालाई कोटा काटेर उसलाई खालि गेम देखाउन लगेको। पछिल्लो समयमा सुमिता रेग्मी नेपालको एउटा राम्रो खेलाडी, नयाँ खेलाडीको रूपमा आइराखेको छ। उसको पनि भविष्य उज्जवल छ, किनभने यो टिम गेम हो। प्रतिभा माली जुन बेला ऊ आफ्नो टिममा, आफ्नो नेपालको नेसनल टिममा खेल्थ्यो, नेपालको टप प्लेयर हो। तर अब दुर्भाग्य भनौँ, गेम खेल्दा खेल्दै इन्जर्ड भयो होइन। नेपालको आफ्नो समयमा एकदम टप प्लेयर हो। निरुता र सरस्वती पनि नेसनल टिममा खेलेका खेलाडी हुन्। पक्कै पनि नेसनल टिम मेडल ल्याउने भने सबै खेलाडीको महत्त्वपूर्ण भूमिका हुन्छ। इमराना भनेको एउटा पहिला नेपालको स्पाइकरको रूपमा खेल्थ्यो होइन, ओपन स्पाइकरको रूपमा खेल्थ्यो र पछि आएर लिफ्टरको रूपमा खेल्यो
उषा भण्डारीलाई के भन्नुहुन्छ अहिले नेपाली महिला टिमकी खेलाडीलाई?
होइन। उषा भण्डारी भनेको अहिले नेपालको महिला भलिबलमा चर्चित नाम हो र चर्चित खेलाडी हो, यसमा दुई मतै छैन। किनभने उषा भण्डारीको तपाईँले नाम लिनु, उषा भण्डारीको एउटा के छ भने म नै नेपाल पुलिस क्लबमा हुँदा उषा भण्डारीलाई सबभन्दा पहिला क्लबमै सातौँ यो नेसनल गेममा जुन विराटनगर इटरीमा भएको थियो, त्यसमा मैले उसको भविष्य देखेर, उसलाई देखेर मैले विभागीय खेलाडी एकजनालाई कोटा काटेर उसलाई खालि गेम देखाउन लगेको उषा भण्डारी होइन। किनभने उसमा एक किसिमको पोटेन्सियलता, एक किसिमको जुनको सम्भावना थियो नि, जब उति बेला त्यसले गेमै सुरु गरेको थिएन होइन, त्यसलाई त्यति बेला नै राष्ट्रिय गेममा नेपाल पुलिसको टिमबाट लगेर गएको। अहिले ठ्याक्क त्यसको परिणाम अहिले नेपालमा सबैभन्दा उत्कृष्ट खेलाडीको रूपमा उषा भण्डारी छ। र अझ पनि उसमा एउटा के पनि छ भने उसमा एउटा लगनशीलता, इमान्दारिता जुन छ नि, खेलप्रतिको माया जुन हुन्छ नि, डेडिकेसन, त्यो छ। त्यसका पछाडि फेरि उषा मात्रै होइन, उषाको बुवाको पनि ठुलो हात छ। उहाँले आफ्नो छोरीलाई जुनसुकै ठाउँमा जाँदाखेरि कहाँ सँगै जाने मात्रै होइन कि उहाँले छोरीको लागि खानेपिनादेखि के गर्दा हुन्छ, उपचारदेखि लिएर जे जे गर्नुपर्ने छ त्यो सबै सुविधा एउटा छोरीको लागि एउटा अभिभावकले, सबै अभिभावकले जो गर्न सक्दैन, त्यो भूमिका निर्वाह गर्न सक्दैन, उहाँको उषाको बुवाले त्यो भूमिका निर्वाह गर्नुभएको छ। एउटा व्यक्तिले भनौँ न, व्यक्तिले आफ्नो छोरीलाई त्यसरी समय टाइम दिएर खेलमा लगाएर एउटा राष्ट्रिय खेलाडी बनाएर राष्ट्रको लागि जुन किसिमको योगदान दिएको छ छोरीलाई राष्ट्रिय खेलाडी बनाएर, त्यो सबै आमा बाबुले सक्दैन। त्यसैले म के भन्छु भने मैले उसलाई व्यक्तिगत हिसाबले पनि एउटा कसरी चिन्छु भने विभागमा हुँदाखेरि पनि उसलाई अरू विभागबाट अरू क्लबबाट खेल्न थुप्रै अवसर आएका छन् कि उसले त्यो म कुनै ठाउँमा जाँदैन, म एक ठाउँमा लागेँ जसले मलाई सुरुमा बनायो, नेपाल प्रहरीले जुन अवसर दियो म नेपाल प्रहरीबाटै खेल्छु भने उसले नेपाल प्रहरीबाटै खेलिराखेका पनि छ। र उसलाई ऊ मैले भने नि त ऊ नेपालको टप प्लेयर हो, उसलाई अहिले किनभने जुनसुकै क्लब जुनसुकै संस्थाले पनि लिन्छ होइन, ऊ जान चाहन्छ, तर गइराखेको छैन र आफ्नो बाटोमा लागिरहेको छ र एउटा उचाइ पनि हासिल राखेको छ। र भविष्य पनि म के देख्छु भने उसको अझै त्योभन्दा माथि जाने अवसर सम्भावना छ र उसको डेडिकेसन छ। म उसलाई शुभकामना दिन चाहन्छु। ऊ एउटा नेपालको अहिलेको टप प्लेयर दुई मत छैन
अब सुमित्रा रेग्मीलाई के भन्नुहुन्छ? सुमित्रा रेग्मी।
हो। पछिल्लो समयमा सुमिता रेग्मी नेपालको एउटा राम्रो खेलाडी, नयाँ खेलाडीको रूपमा आइराखेको छ। उसको पनि भविष्य उज्जवल छ। किनभने जस्तो अहिले तपाईँले भन्नुभयो नि उषा भने यो खेलाडी सुमित्रा पोजिसन फरक छ खेल्ने खेल्ने होइन, आफ्नो पोजिसनमा सुमित्रा पछिल्लो समयको अहिले टप प्लेयर हो भने आफ्नो पोजिसनमा खेल्ने। तर एउटा नेपालको एउटा विडम्बना के छ भने अलि हामीले सानै छँदादेखि हामीले आफ्नो भाइ बहिनी छोराछोरीलाई गेममा लगाउँदैनौँ होइन, अलि ठुलो भए चिन्छ, अलि हाइट राम्रो भयो, हाइट ठुलो छ भने चाहिँ भलिबल खेल्नुपर्छ, भलिबल राम्रो हुन्छ भन्ने हिसाबले उसले अलि पछि समयमा जुन सुरु गरेको त भए पनि खेल, तर निकै छिटो उसले प्रगति गरेका छ र नेपालको सम्भावना बोकेको खेलाडी, राम्रो खेलाडी मध्येमा सुमित्रा रेग्मी छ। उसको पनि भविष्य एकदम उज्जवल छ।
अब एक दुईजना विदेशै गएका खेलाडीहरूको पनि नाम लिउँ न। प्रतिभा मालीको अब कतिको योगदान जस्तो छ, के लाग्छ हजुरलाई चाहिँ विदेश?
होइन, यो टिम गेम हो। प्रतिभा माली जुन बेला ऊ आफ्नो टिममा, आफ्नो नेपालको नेसनल टिममा खेल्थ्यो, नेपालको टप प्लेयर हो। त्यो बेलाको ऊ टप प्लेयर हो ऊ, किनभने एकदम सेन्स राम्रो भएको, म त भन्छु भलिबल खेलमा एकदम सेन्स राम्रो, कुनै पनि खेलमा राम्रो हुन्छ, ऊ सबभन्दा राम्रो सेन्स भएको खेलाडी हो होइन, त्यो क्वालिटी भएको खेलाडी हो होइन। तर अब दुर्भाग्य भनौँ गेम खेल्दा खेल्दै इन्जर्ड भयो होइन, इन्जर्डको कारणले खेल रोकिनु पऱ्यो। यो हामी सबै नेपालीको लागि पनि दुर्भाग्य हो, एउटा नेसनको लागि खेल्ने राम्रो खेलाडी इन्जुर्ड भएको कारणले खेल्न सकेन होइन। ऊ दुई मात्रै छैन कि नेपालको आफ्नो समयमा एकदम टप प्लेयर हो र उतिको खेलाडीलाई अन्त त्यो सेन्स आउन अझ धेरै समय लाग्न सक्छ अरू खेलाडीलाई।
थोरै निरुता ठगुन्ना र सरस्वती चौधरीको बारेमा पनि के भन्नु?
होइन, निरुता र सरस्वती पनि नेसनल टिममा खेलेका खेलाडी हुन्, पक्कै पनि नेसनल टिम मेडल ल्याउने भने सबै खेलाडीको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। तपाईँले इन्डिभिजुअल रूपमा भन्नुभयो, सरस्वतीलाई देखिराखेको छ, मैले भन्नुभन्दाखेरि पनि यहाँभन्दा अगाडिका गेममा उसको प्रदर्शन देखिराखेको छ सरस्वतीको होइन। एकदम अनुशासित प्लेयर हो सरस्वती, एकदम डेडिकेसन भएको खेलाडी हो होइन आफ्नो गेममा, र उसको पर्फर्मेन्स राम्रो छ र जहिले पनि उसले आफू त्यो लेभलमा खेल्दाखेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय पर्फर्मेन्स राम्रो पर्फर्म गर्दाखेरि पनि उसले कहिले पनि त्यो खालको जुन हुन्छ नि खेलाडीमा अहमता होइन छैन, राम्रो। पछिल्लो समय आएर अहिले निरुता पनि एकदम राम्रो भइराखेको छ होइन। निरुता पनि एउटा गाउँठाउँबाट आएर त्यो मेहनत गरेर एकदम मेहनत गर्ने खेलाडी हो होइन। र उसको पर्फर्मेन्स पनि अहिले कस्तो छ भने एउटा निडर निर्धक्क भएर खेल्ने खेलाडी पनि हो क्या, जस्तो सुकै परिस्थितिमा होइन। साह्रो गाह्रो कतिपय अवस्थामा के भने प्रेसर पनि हुन्छ गेममा खेल्दाखेरि होइन, प्रेसर हुँदाखेरि कहिलेकाहीँ खेलाडीको पर्फर्मेन्स पनि कमजोर हुने गर्दछ होइन। तर उसको एकै नासो खेल्ने खेलाडी हो क्या, जति बेला पनि जस्तो सुकै सिचुएसनमा पनि निर्धक्क भएर खेल्ने खेलाडी, त्यो हिम्मतले खेलाडी हो है। त्यसैले उसको पनि एकदम अहिलेको पछिल्लो समयमा ऊ पनि एकदम राम्रो खेलाडीको रूपमा देखा परिरहेको
अब इमराना पनि अब रिटायर हुनुभएको छ लगभग आफ्नो कार्यकाल सकेर, उहाँलाई अब कसरी सम्झिनुहुन्छ? उहाँलाई सम्झिनु पर्दा
होइन। इमराना मगर भनेको नेपाली राष्ट्रिय टिमको एउटा महत्त्वपूर्ण खेलाडी हो र लामो समयसम्म खेलेको खेलाडी हो, हामीसँगै पनि खेलेका खेलाडी हो होइन। इमराना भनेको एउटा पहिला नेपालको स्पाइकरको रूपमा खेल्थ्यो होइन, ओपन स्पाइकरको रूपमा खेल्थ्यो र पछि आएर लिफ्टरको रूपमा खेल्यो। उसले धेरै नेपालको टिममा एउटा धेरै राम्रो खेलाडी हो होइन। उसको पनि वास्तवमा एउटा कस्तो छ भने दुर्भाग्य भनौँ, हामी नेपाली खेलाडी खेल्दा खेल्दै अथवा प्रशिक्षण गर्दा गर्दै होइन, राम्रो अथवा प्रशिक्षण भनौँ अथवा उपचार भनौँ होइन, नपाएर पनि होला उसको हात इन्जुरीको समस्या भएर उसले पछि लिफ्टर खेल्न थालेको एट्याकर, ऊ राम्रो एट्याकर हो। नेपालको ओपन स्पाइकरमा एउटा राम्रो ओपन स्पाइकरको रूपमा गनिने व्यक्ति हो ऊ। पछि दुर्भाग्यवश उसको पनि अलिकति हातमा अलिकति प्रब्लम आएपछि उसले लिफ्टर खेल्न छोड्यो र लिफ्टर खेलिसकेपछि ऊ नेपालको टप लिफ्टर नै हो होइन। मजाले उसले राम्रो राष्ट्रिय टिमलाई राम्रोसँग ह्यान्डल गरेर राम्रो एउटा क्याप्टनको रूपमा जुन योगदान दियो इमरानाले होइन, म उसलाई पनि के भन्छ एउटा नेपालको कुशल खेलाडी हो, राम्रो खेलाडी हो होइन। नेपालको लागि ठुलो योगदान दिएको छ। नेपालको लागि उसकै क्याप्टेनीमा पहिलोपल्ट हामीले काबामा मेडल पनि प्राप्त गरेका छौँ होइन। त्यसैले नेपाली भलिबलको कुरा गर्दाखेरि इमराना मगरलाई सधैँ सम्झिनुपर्ने हुन्छ।
अब रवि केसी पनि अब एकदमै चर्चित खेलाडी थिए। अब गण्डकीमा उहाँले गण्डकीकै चर्चित, त्यो टिमकै चर्चित भनौँ न, उहाँ पनि अब विदेशिनु भएको छ, के कारणले विदेशिनु भएको होला, के भन्नुहुन्छ?
होइन, यस्तो छ, मैले अघि नै तपाईँलाई भने नि खेलाडी विदेशी नै कुराहरू, राम्रो खेलाडीहरू अवसर भएका छन्। रवि पनि गण्डकीबाट खेल्ने पछिल्लो समयमा राम्रो चर्चामा आएको खेलाडी हो, राम्रो खेलाडी हो, यसमा दुई मतै छैन। तर भन्ने नि सबैका आफ्ना आफ्ना बाध्यता पनि हुन्छन्, सबैको सोच एक नासो हुँदैन, सबैका आफ्ना पारिवारिक समस्या हुन्छन्, व्यक्तिगत कुरा इच्छाका कुराहरू पनि हुन्छन्। अहिले आफ्नो पारिवारिक अवस्था र आफ्नो फ्युचर पनि सोच्नुपर्ने हुन्छ। तपाईँले अहिले जति खेलाडीका नाम लिनुभयो, कतिपय खेलाडी नेपालमा छन्, कतिपय खेलाडी अहिले पनि बाहिर जान्छन् र कोही मानसिकतामा छन्, अझै पनि यो क्रम रोकिराखेको छैन। अवसर पाएपछि कति हिँड्नेवाला छन् र भोलि आउने जुनियर खेलाडीहरू पनि अझै यो बाटोमा लाग्छन् कतिपय होइन। सबै खेलाडी नेपालमै बस्छन् भन्ने पनि छैन, सबै खेलाडी बाहिरै जान्छन् भन्ने पनि छैन होइन। अहिले छ त्यो प्रब्लम छ। अहिले रवि केसी अहिले जापानमा गइरहेको छ होइन। नेपालको लागि उसले गण्डकी प्रदेशबाट खेल्दाखेरि जुन पर्फर्मेन्स देखायो, ऊ राम्रो पर्फर्मेन्स देखाएको खेलाडी हो होइन। म रवि केसीलाई पनि नेपालको राम्रो खेलाडीको रूपमा लिन्छु।
अब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। मानबहादुर श्रेष्ठलाई कसरी सम्झिनुहुन्छ यहाँले? उहाँको पनि भलिबलमा ठुलै योगदान छ।
होइन, डेफिनेटली पक्कै पनि एउटा राष्ट्रिय टिममा खेलिसकेका खेलाडीलाई त त्यो राष्ट्रिय टिमसम्म पुग्नलाई उसले वर्षौँ वर्ष त्याग गरे हुनुपर्छ, वर्षौँ वर्ष ट्रेनिङ गरे हुनुपर्छ। त्यो ठाउँमा पुग्नलाई उसलाई सहजै छैन कि एउटा जिल्लाबाट खेल्ने खेलाडी, क्लबबाट खेल्ने खेलाडी प्रदेश हुँदै राष्ट्रिय प्रतियोगिता खेल्ने, राष्ट्रिय प्रतियोगिताबाट पनि राष्ट्रिय टिममा 12 जनामा छानिनु भनेको कुरा चान्चुने छैन होइन नेपालको होइन, एउटा राष्ट्रको टिमबाट होइन। त्यो पक्कै पनि जति तपाईँले अहिले नाम लिनुभयो यी खेलाडीमा बाहेक अरू पनि धेरै खेलाडीहरू छन् होइन। उत्तिकै मात्र कतिपय खेलाडीको नाम अहिले चर्चामा आउँछ, कसैले कोही राम्रो खेल्ला कहिलेकाहीँ होइन। अहिले मिडिया जमाना छ, कोही मिडियामा बढी चर्चामा आउँछ होइन, कोही खेलाडी चर्चामा नआएर धेरै मेहनत गर्ने र धेरै राम्रो खेल्ने खेलाडी पनि हुन्छन् होइन। चाहँदैनन्, कोही मिडियामा बोल्न चाहँदैन, देखिन चाहँदैन होइन। ती तमाम खेलाडी नेपालको जुन राष्ट्रिय टिमबाट खेलेका छन् र जुन कतिपय राष्ट्रिय टिममा नखेलेका खेलाडीको पनि मैले त भन्छु नि, म ती खेलाडीलाई पनि सम्मान गर्न चाहन्छु जसले दशौँ वर्ष मेहनत गरे तर राष्ट्रिय टिममा पर्न सकेनन्, तर उनीहरूको मेहनत छैन नि। उनीहरूको कारणले जो राष्ट्रिय टिममा पर्छन्, जो राष्ट्रिय टिममा खेल्छन्, तिनीहरूको पछाडि पनि ती खेलाडीको हात छ। ती जुन वर्षौँदेखि मेहनत गरेर जिल्ला प्रदेश हुँदै हामीले देखाएको छौँ त, प्रदेशमा पनि आज 12 प्रदेशमा 12 वर्ष 14 वर्ष खेलेका छन्। जस्तै त्यही हरिकै कुरा गरौँ न, गण्डकीकै होइन, 12-14 वर्ष प्रदेशबाट खेल्यो, 8-9 वर्ष क्याप्टेनसिप गर्यो, अहिले आएर छोड्नु पऱ्यो होइन। यस्तो अरू पनि छन्। मैले एउटा उदाहरणको रूपमा एउटा खेलाडीको नाम लिएँ। हरेक प्रदेशबाट खेल्ने खेलाडीहरूले जसले दसौँ पन्ध्रौँ वर्षसम्म खेलेका छन्, तर पनि कतिपय नेसनल अवस्थामा टिममा खेल्न पाएका छैनन्, त्यो परिस्थिति छैन। ती खेलाडी पनि, ती तमाम स्थानीय तहमा खेल्ने तमाम खेलाडीहरू छन् जुन पक्कै पनि, किनभने उस्तै उस्तै 20जना भए पनि खेल्ने 12जना हो नि त। त्यो 12जनाभन्दा पछाडिका त्यही लेभलका खेलाडी अरू 20जना, मैले इक्जाम्पलको रूपमा भने 20जना 30जना अरू छन् भने ती पनि त्यही लेभलको खेलाडी हो नि। तर बाध्यताले के हो भने 12जना टिममा खेल्नुपर्ने भएको कारणले 12जना मात्र खेल्ने हो नि त, नाम तिनीको आउने हो, नेसनल प्लेयर हुने नि त होइन। तर ती खेलाडी पनि, ती जस्तै अरू खेलाडी पनि छन्, ती खेलाडीको पनि ठुलो योगदान छ, तिनीहरूको पनि महत्त्वपूर्ण स्थान छ, तिनीहरूको पनि देशको लागि, यो खेलको डेभलपको लागि म ती खेलाडीलाई पनि धन्यवाद दिन चाहन्छु, ती खेलाडीहरू पनि सम्झन चाहन्छु। ती धेरै तमाम त्यस्ता खेलाडीहरू छन्, महिला पनि पुरुष पनि।
अब हामी करिब करिब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, के भन्नुहुन्छ?
नेपालको राष्ट्रिय खेल भलिबल, यसको विकास गर्न हामी भलिबल सङ्घ त लागि परेको नै छ। यो खेल मात्र होइन कि भलिबल खेल मात्र होइन कि सबै खेललाई नेपाल सरकारले एउटा भौतिक पूर्वाधार कम्तीमा पनि एउटा राष्ट्रिय टिम खेल्नका लागि एउटा ट्रेनिङ गर्ने ठाउँ भेन्यू बनाइदिनुपर्छ हरेक खेलको लागि, सकेसम्म हरेक प्रदेशहरूमा, र त्यही किसिमको वातावरण पनि बनाइदिनुपर्छ। किनभने जुन नेपाल सरकारले जुन बजेट जुन खेलकुदलाई छुट्याउँछ त्यो एकदम नगण्य छ। कम्तीमा 1-2% बजेट देशको छुट्याइदिए पनि त्यो कुनै, मैले भने नि त अहिलेको लगान खेलकुदको लगान गरेर 10-15 वर्षपछि जब बालबच्चाहरू ठुला हुन्छन् अनि त्यसपछि देखिन्छ कि स्वस्थ म्यान पावर भएपछि भोलि हस्पिटल कम गर्ला, औषधि उपचार कम गर्नु पर्ला, मान्छे स्वस्थ होला, सुखी होला होइन, यावत कुराहरू छन् होइन। त्यसैले आम जनतालाई पनि खेललाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुहोस् आफ्ना छोराछोरी बालबच्चालाई होइन। अहिले पनि कतिपय ठाउँमा के छ भने खेलको मैदानमा गयो भने छोराछोरी बिग्रिन्छ, नखेला त्यो अब त्यो बिग्रिने भयो भन्ने खालको मानसिकता अझै पनि विद्यमान छ होइन देशमा। सबै आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई पनि म एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू आफ्नो छोराछोरीलाई खेलको मैदानमा गयो भने खुसी हुनुहोस्, नरिसाउनुहोस्, किनभने फिजिकल्ली जो फिट हुन्छ त्यो मेन्टल्ली पनि फिट हुन्छ क्या। त्यसो भएको हुनाले जो शारीरिक रूपमा स्वस्थ छ त्यो हरेक फिल्डमा सक्षम हुनसक्छ कि। त्यसो भए हुनाले त्यो देशको इज्जत प्रतिष्ठा बढाउने कुराहरू आफ्नो ठाउँ गाउँको इज्जत प्रतिष्ठा छँदैछ होइन, आफू स्वस्थ हुनु पऱ्यो। त्यसैले सबै दाजुभाइ दिदीबहिनी लगायत सबैलाई र सरकारलाई सम्बन्धित सबै निकायलाई खेलकुदलाई हेर्ने दृष्टिकोण र खेलकुदमा लगानी गर्ने वातावरण सरकारले बनाइदियोस् भन्ने म आग्रह गर्न चाहन्छु।